सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरिह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ। बजेट प्रस्तुत गर्नु 15 दिन अगावै यो छलफल सकाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसो गर्दा हामीले एक दिनमै छलफल सकाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसो गर्दा एउटा त सरकारको नियत संसद छल्ने, ढिलो गरी बोलाउने अनि बाध्यात्मक ट्र्यापमा पार्ने जस्तो देखियो। त्यो हामीले त्यो विषय पनि उठायौँ। आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले। त्यसो गर्दा चाहिँ आगामी दिनमा विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ। त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो। त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्नो विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरिह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका केही कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता केही उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ।